नौलो आवाजलाई सब्स्क्राइब गर्नुहोला।
पटक प्रहार गर्दा कति छटपटिनु भयो होला, यो कुरा सम्झिँदा पनि हामीलाई मुटु नै फुटेर आउन खोज्छ। नाता गोतादेखि लिएर आफ्नो सबै कुरा त्यागेर एउटा घरमा बुहारीको रूपमा गएकी हुन्छिन्। ती बुहारीले त्यो घरमा धेरै आशा गरेकी हुन्छिन्। मानवले एउटा मानवलाई बन्चरो प्रहार गरिरहेको कुरा छ। त्यहाँ कठोर आत्मा लिएर बन्चरो प्रहार गरिरहेको छ। म जस्तै मानव हो भन्ने नसोचिकन अपराधीले 2 महिना बसेर निस्किनु अनि त्यहाँदेखि दण्ड नै नपाउनु भनेपछि त अपराध त झन् बढ्ने भयो नि त। आज पक्रेर लगिन्छ, त्यो कारागारमा गएर थपक्क बस्छ, त्यसलाई पीडाको महसुस त हुँदैन नि। नभएको कारणले गर्दाखेरि त्यसले अर्को मान्छेले पनि केही हुँदैन, ए लगेर थुन्छ राख्छ, भात खान पाइहालिन्छ, सरकारले पालिहाल्छ। त्यहाँ गरियो भनिएको चाहिँ पाइएको छ, मान्छे पक्राउ पर्यो भनिएको छ, त्यहाँबाट यस्तो कारबाही चाहिँ यसलाई भयो है यो हत्यारालाई भनेर चाहिँ कहिले सञ्जालमा न्युजहरूमा सुन्न पाइएको छैन। तिनलाई त्यो प्रहार गरिराख्दाखेरि अब जेठाजु मात्रै नभएर त्यो परिवारै हुनुपर्ने हो त्यो घरमा। कति घटना यस्ता भएका छन्, कति रञ्जना तिमल्सिना जस्ता महिला दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। अब राज्यले हेर्ने दृष्टिकोण के हो यो? आज एउटी रञ्जना मर्छिन्, आज एउटी सरिता मर्छिन्, आज अर्की मर्छिन्, यस्ता सरिता र रञ्जना धेरै मरिसके यहाँ।
नौलो आवाज हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामी पूर्वमा रहेका छौँ। एकजना जनप्रतिनिधि हुनुहुन्छ शान्ता दर्नाल, उहाँसँगको कुराकानी आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यो समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीले आज उहाँसँगलाई एउटा विषय बनाएका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, देशको अवस्था, देशका घटनाहरूसँग तपाईँ एकदम नजिक हुनुहुन्छ होला, घटना के कस्ता घटिरहेका छन् होइन? हामी घटनामै केन्द्रित रहेर कुराकानी गर्न चाह्यौँ तपाईँसँग। भर्खरै मात्रै जेठाजुले बुहारीलाई बन्चरो प्रहार गरेर मारिएको घटना यति बेला बाहिर आएको छ। यस्तो घटनाको समाचार सुनिरहँदाखेरि सँगसँगै ती पीडित जो मृत्युवरण गरिसकेकी छिन् तिनमा परेको पीडालाई कसरी महसुस गर्नुहुन्छ र यो घटनाप्रति तपाईँको नजर कस्तो छ?
यो घटनाप्रति दण्डनीय घटना हो यो, किनभने एउटा मानवले एउटा मानवलाई बन्चरो प्रहार गरिरहेको कुरा छ। त्यहाँ कठोर आत्मा लिएर बन्चरो प्रहार गरिरहेको छ। म जस्तै मानव हो भन्ने नसोचिकन एउटा ढुङ्गा मुढालाई जस्तो बन्चरो प्रहार गर्नु भनेको कुरा यो दण्डनीय कति कठोर कुरा छ, आत्मा नै रुने कुरा छ। एउटा महिला, ती महिला हुन्, यो संसार त्यागेर सबै आफ्ना नाता गोतादेखि लिएर आफ्नो सबै कुरा त्यागेर एउटा घरमा बुहारीको रूपमा गएकी हुन्छिन्। ती बुहारीले त्यो घरमा धेरै आशा गरेकी हुन्छिन्, किनभने सबै परिवारबाट मैले माया पाउँछु होला, ममता पाउँछु होला, सबैले मलाई राम्रो दृष्टिकोणले हेर्नुहुन्छ होला भन्ने माया बोकेर एउटी महिला जान्छिन्। तर आज ती महिलालाई बन्चरो प्रहार गर्नु र त्यहाँ मार्नु भनेको कुरा कति दण्डनीय छ त। यो महिला जातिका लागि यो एउटा घातक नै भन्नुपर्छ होइन। उनीलाई बन्चरो प्रहार किन गरिरहनु पर्ने? त्यो घरको सदस्य हुन् उनी, र जेठाजुले त्यो बन्चरो प्रहार के कारणले गर्नु पर्ने बाध्यता भयो, किन गर्नुभयो? उहाँ पनि जेठाजु जस्तै मानव हो नि त, र उहाँलाई त्यस्तो दण्डनीय तरिकाले उहाँको शरीरमाथि टुक्रा टुक्रा पारेर के अरे प्रहार गर्नुपर्ने त्यस्तो किन गरियो? उहाँलाई अब कति पीडा भयो होला बिचरालाई। अब पटक पटक प्रहार गर्दा कति छटपटिनु भयो होला, यो कुरा सम्झिँदा पनि हामीलाई मुटु नै फुटेर आउन खोज्छ। आज हाम्रा पनि छोरी चेली छन्, भोलि कसलाई सुम्पेर दिने त? विश्वास त भएन। आज एउटी नारीलाई त्यस्तो भइरहेछ भने भोलि अर्को नारीलाई पनि त्यस्तो हुनसक्छ। अब छोरी चेली दिने घर नपाइने हो कि, यो अर्को विडम्बना पनि छ। त्यहाँबाट अब तिनलाई त्यो प्रहार गरिराख्दाखेरि अब जेठाजु मात्रै नभएर त्यो परिवारै हुनुपर्ने हो त्यो घरमा। त्यहाँका महिलाहरूले के हेरिरहनु भयो?
म त्यो घरका महिला दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले त्यो दृश्य देख्नुभयो भएन वा तपाईँहरू नभएको खण्डमा त्यस्तो भयो होइन, प्रहार गर्नुभयो कि भई भई पनि उहाँहरूले पनि देखेर पनि नदेखे जस्तो गर्नुभयो कि, यो एकदम दुःखदायी घटना हो। अब यो देशमा कति घटना यस्ता भएका छन्, कति रञ्जना तिमल्सिना जस्ता महिला दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। अब राज्यले हेर्ने दृष्टिकोण के हो, यो कानुन के हो, कसरी कारबाही हुँदैन र फेरि पनि यस्ता के अरे घटनाहरू दोहोरिएका छन् कि के भएर चाहिँ यो घटनाले प्रायोरिटी पाइरहेछ। आज एउटी रञ्जना मर्छिन्, आज एउटी सरिता मर्छिन्, आज अर्की मर्छिन्, यस्ता सरिता र रञ्जना धेरै मरिसके यहाँ। कानुनले कसरी कारबाहीको दायरा बढाएको छ कि छैन कि यी निमुखा भएर चाहिँ यसरी मरिरहेका छन् कि पहुँच हुनेले जे गर्दा पनि भइरहेको छ कि के भएको छ, कस्तो भएको छ, यो सुन्नमा आएको छैन। फलानुलाई हत्या गरियो, टुक्रा टुक्रा पारियो, तीन चिरा पारियो, टुक्रा पारेर बोरामा हालियो के भनेर यहाँ सञ्जालहरूमा आइरहेको हुन्छ। अब त्यो सञ्जालहरूमा त्यस्ता न्युजहरू आइराख्दा हत्या गरियो भनिएको चाहिँ पाइएको छ, मान्छे पक्राउ पर्यो भनिएको छ, त्यहाँबाट यस्तो कारबाही चाहिँ यसलाई भयो है यो हत्यारालाई भनेर चाहिँ कहिले सञ्जालमा न्युजहरूमा सुन्न पाइएको छैन। त्यो आउट गरिँदैन र हो कि के भएर चाहिँ सुन्न पाइँदैन, यो सबै जनताले सुन्न पाउनुपर्छ भन्ने मेरो अनुरोध पनि हो। र अब महिला हत्या किन गरिन्छ? महिला भनेको एउटा घरको लक्ष्मी हुन्। एउटा लक्ष्मीलाई लगेर ती दन्दनाई तरिकाले टुक्रा टुक्रा पार्नु भनेको त एउटा पशुलाई पनि टुक्रा बनाउँदाखेरि अलिकति मन चसक्क हुनुपर्ने, तर मानवले मानवलाई नै त्यसरी टुक्रा टुक्रा पारेर गर्दाखेरि यो कस्तो विडम्बना हो। अब यस्ता घटनाहरू वर्षमा कैयौँ घटनाहरू सुनिसकियो, तर कारबाही भयो भनेर यसरी कारबाही गर्यो, यसलाई यस्तो दण्ड दियो भनेर चाहिँ सुन्न पाइएन। यो चाहिँ दुःखदायी कुरा हो। र अब यी रञ्जनाको अपराधीलाई अब पक्राउ पर्यो भनिएको छ। अब पक्राउ परेर यिनलाई पनि एक दुई महिना, दुई चार महिना पछि फेरि कारबाही नभई छुट्ने हुन् कि नछुट्ने हुन् कि, अब यो कुरा कसरी अब कानुनले कसरी गर्छ होइन। कतिपय चाहिँ 2 महिना बसेर पनि निस्केका यहाँ अपराधीहरू सुनिएको छ। अब अपराध त अपराधै हो नि त होइन। अपराधीले 2 महिना बसेर निस्किनु अनि त्यहाँदेखि दण्ड नै नपाउनु भनेपछि त अपराध त झन् बढ्ने भयो नि त। कडाभन्दा कडा कानुन चाहिँ चाहिन्छ नै। अब अपराध गर्यो, अपराध गरेर लगेर 2-4 महिना 2-4 वर्षमा छुट्यो भने त त्यो अर्थ नै भएन नि त। अनि कानुनै फितलो भएको जस्तो महसुस हामीले गरेका छौँ। अब अपराधीलाई प्रायोरिटी दिनुभन्दा सख्त कारबाही अगाडि बढाउन पनि अनुरोध गरेँ मैले। अब यस्ता सरिताहरू अबका दिनहरूमा वर्षैपछि कति सरिता मरिसके, कति रञ्जना मरिसके, यस्ता महिला दिदीबहिनीहरूको जघन्य अपराध नहोस्, उहाँहरूले टुक्रा टुक्रा भएर एउटा बोरामा प्याकिङ हुनु नपरोस्। र म अन्त्यमा के पनि भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो लडाइँ आफै लडिदिनुपर्छ। यस्ता अन्य विषयहरू छन् महिलाका विषयमा, ती कुराहरूलाई छलफल गरेर तपाईँहरूको यो नौलो आवाजमा हामी सबैका आवाजहरू पुर्याउन मौका दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ मैले मेरो कुरा यहीँ दुई शब्द राखेँ।